बलिउड अभिनेता सलमान खानमाथि फेरि आक्रमणको प्रयास भएको छ, तर त्यसलाई मुम्बई प्रहरीले असफल बनाएको भारतीय पत्रिका दैनिक भास्करले जनाएको छ। उक्त पत्रिकाका अनुसार पनवेलमा सलमानको कारमा आक्रमण गर्ने योजना बनाएका लरेन्स बिश्नोई गिरोहका 4 जनालाई नवी मुम्बई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेकामा धनञ्जय उर्फ अजय कश्यप, गौरव भाटिया, वसीम चिकना र रिजवान खान छन्। आक्रमणका लागि आपूर्तिकर्ता मार्फत पाकिस्तानबाट हतियार ल्याउने योजना पनि बनाइएको थियो। यस मामिलामा प्रहरीले हालसम्म लरेन्स बिश्नोई, अनमोल बिश्नोई, गोल्डी ब्रार लगायत 18 जना विरुद्ध एफआईआर दर्ता गरेको छ। केही मिडिया रिपोर्टमा दावी गरिएको छ कि गिरोहले सलमानको फार्म हाउस र कैयौं स्थानहरूको रेकी गरेका थिए। उनीहरूलाई सलमान खानमाथि AK-47 सहित अन्य हात हतियारहरूले फायरिङ गर्न आदेश पनि प्राप्त भएको भारतीय प्रहरीले बताएको छ। प्रहरीले कैयौं यस्ता भिडियोहरू पनि पक्राउ परेकाहरूको मोबाइलबाट बरामद गरेको छ। प्रहरीसँगको बयानका क्रममा पक्राउ परेका मध्ये अजय कश्यपले पाकिस्तानमा डोगा नामक एक व्यक्तिसँग सम्पर्क गरेको, जसले M16, AK-47 र AK-92 खरिदका लागि काम गर्ने गरेको खुलेको छ। यसअघि 14 अप्रिलमा बान्द्रा स्थित सलमान खानको ग्यालेक्सी अपार्टमेन्ट अगाडि बिहान 9 बजे गोली चलाइएको थियो। दुईवटा मोटरसाइकलमा आएका आक्रमणकारीले 5 राउन्ड फायर गरेका थिए। गोली चलाउँदा सलमान आफ्नै घरमा थिए। घटनापछि सलमानको घर बाहिर सुरक्षा बढाइएको छ।